प्रतिनिधि सभा निर्वाचन 2082 का लागि राजनीतिक दलहरूले तयार पार्ने घोषणापत्रमा समावेश गरिनुपर्ने सवालहरूमा नागरिक अपिल। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन 2082 केवल नियमित निर्वाचनको अवसर मात्र नभई लोकतन्त्रलाई दिशानिर्देश गर्ने ऐतिहासिक मोड हो। संविधान, मौलिक हक, सामाजिक न्याय, समावेशी सुशासन, आर्थिक तथा सामाजिक विकास र समृद्धि सुनिश्चित गर्न राष्ट्रिय आकांक्षा अझै पूर्ण रूपमा व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। लोकतान्त्रिक संस्थाहरूको सुदृढीकरण, नागरिक स्वतन्त्रता, राज्यका अङ्गहरूको जवाबदेहिता सुनिश्चित गर्ने सवालहरूमा अपेक्षित प्रगति हुन नसकेको वर्तमान यथार्थले लोकतन्त्रको गुणस्तरमाथि पनि गम्भीर प्रश्न उठाइरहेको छ। नेपालको राजनीतिक इतिहास नागरिक अधिकारको निरन्तरता सङ्घर्षको इतिहास हो। राणा शासन विरुद्धको सङ्घर्ष, विषम 2007 सालको क्रान्ति, 2015 सालको अघिल्लो आम निर्वाचन, पञ्चायती शासन विरुद्धको 2046 सालको प्रजातन्त्र पुनर्स्थापना, 2062 साल 63 सालको जनआन्दोलनले निरङ्कुश राजतन्त्रको अन्त्य गर्दै लोकतान्त्रिक शासन व्यवस्था पुनर्स्थापित गरेको छ। यसैगरी 2062 सालमा जारी भएको संविधान, नेपालको संविधानले राजनीतिक तथा नागरिक अधिकारहरू सुनिश्चित गरेको छ। यद्यपि राजनीतिक तथा नागरिक अधिकारहरू स्थापित भए पनि नागरिकको दिनदिनै जीवनसँग सम्बन्धित सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारको कारण अझै अपूर्ण छ। बारम्बारको राजनीतिक अस्थिरता, सत्ता सङ्घर्ष, केन्द्रीकृत सोचले रोजगारी, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, जीवनस्तर सुधारका सवालहरूलाई पछाडि धकेल्दै आएको छ। संविधान कार्यान्वयनको 10 वर्षको अवधिमा पनि मौलिक हकको कार्यान्वयनमा देखिएको सुस्तता र ऐन निर्माणमा भएको ढिलाइ तथा समय सापेक्ष रूपमा संशोधन हुन नसकेको छैन। नागरिकका चासोलाई उचित सम्बोधन र सहभागिता सुनिश्चित नगरिँदा नागरिक स्तरमा असन्तुष्टि झाँगिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहले नागरिक असन्तुष्टि र आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको सुनिश्चितता सम्बन्धी स्पष्ट सन्देश दिएको छ। यसै पृष्ठभूमिमा नागरिक समाजले राजनीतिक दलहरूलाई प्रतिनिधि सभा निर्वाचन 2082 का घोषणापत्रमा नागरिकको जीवन, अधिकार, समृद्धि र सुशासन र सामाजिक न्यायसँग प्रत्यक्ष सम्बन्धित सबै विषय स्पष्ट, प्रतिबद्धतामूलक र कार्यान्वयन योग्य रूपमा समेट्न अपिल गर्दछ। संविधान संशोधन सम्बन्धमा नागरिक समाजको अपिलमा भनिएको छ कि संविधान स्थिर दस्तावेज नभई समय, अनुभव र व्यवहार अनुसार परिवर्तन हुनुपर्ने गतिशील दस्तावेज हो। संविधान कार्यान्वयनको करिब एक दशकको अनुभवले केही संरचनागत, संस्थागत तथा शासन सम्बन्धी कमजोरी उजागर गरेको वर्तमान सन्दर्भमा संविधान संशोधन अपरिहार्य भएको छ। राजनीतिक दलहरूले संविधान संशोधन प्रक्रिया सत्ता स्वार्थ र तात्कालिक राजनीतिक लाभको लागि नभई लोकतन्त्रको गुणस्तर सुधार, सुशासन, सङ्घीयताको सुदृढीकरण र नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएका सवाल समाधान गर्ने उद्देश्यले अघि बढाउने प्रतिबद्धता घोषणापत्रमा स्पष्ट राख्न माग गर्दछौँ। यसै क्रममा संसद र प्रदेश सभामा सदस्य सङ्ख्या घटाउने, राष्ट्रिय सभामा पूर्ण समानुपातिक र समावेशी तथा विज्ञता प्रतिनिधिमूलक बनाउने, संसदमा नीति निर्माणमा जवाबदेही र उत्तरदायी बनाउने, सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा संविधानले तोकेको अधिकारको प्रदेश तथा स्थानीय तहलाई हस्तान्तरण गरेर अधिकार सम्पन्न बनाउने विषयमा प्राथमिकता दिन हार्दिक अपिल गर्दछौँ। यसैगरी लोकतन्त्रलाई केवल शासन प्रणालीको रूपमा नलिई नागरिक स्वतन्त्रता, गरिमा, समानता र न्याय सुनिश्चित गर्ने जीवन पद्धतिका रूपमा अङ्गीकार गर्न अपिल गर्दछौँ। लोकतन्त्रको दीर्घकालीन निरन्तरता, विधिको शासन, नागरिक केन्द्रित शासन प्रणाली, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, नागरिक सहभागिता, समावेशी र आन्तरिक दलगत लोकतन्त्रलाई व्यवहारमा सुनिश्चित गर्न घोषणापत्रमा स्पष्ट प्रतिबद्धता समावेश गर्न हार्दिक अपिल गर्दछौँ। निर्वाचन खर्च, सम्पत्ति पारदर्शिता सम्बन्धमा राजनीतिक दलहरूसँग उम्मेदवारहरूले निर्वाचन प्रयोजनका लागि छुट्टै ब्याङ्क खाता खोल्ने, नगद कारोबार बन्द गर्ने, सम्पत्ति विवरण सुरक्षित राख्ने, पदावधि समाप्त भएपछि सम्पत्ति विवरण सार्वजनिक गर्ने र भ्रष्टाचार, बिचौलिया, अवैध आम्दानी पहिचान गर्न सक्ने स्पष्ट व्यवस्था घोषणापत्रमा समावेश गर्न अपिल गर्दछौँ। राजनीतिक दलले आयोजना गर्ने सभा, आम सभा तथा चुनावी सम्मेलनहरूको खर्च विवरण तत्काल सार्वजनिक गर्न हामी अपिल गर्दछौँ। नागरिक अधिकारका क्षेत्र सिभिक स्पेसलाई सुदृढ बनाउने विषयमा राजनीतिक दलहरूले प्रत्येक नागरिकको सङ्गठित हुने, अभिव्यक्ति दिने, भेला शान्तिपूर्ण प्रदर्शन गर्ने अधिकार पूर्ण रूपमा संरक्षण गरिनुपर्ने, नागरिक स्वतन्त्रता सीमित गर्ने कानुनी प्रावधान संशोधन वा खारेज गरिनुपर्ने र सामाजिक संस्थाको ऐन कानुनलाई समय सापेक्ष बनाउन सरकारहरू बीचमा समन्वय र छलफल गर्नुपर्ने, स्वतन्त्र र बहुवादी सञ्चार माध्यमको संरक्षण, डिजिटल माध्यममा स्वतन्त्र र गोपनीयताको सुनिश्चितता गर्न माग गर्छौँ। मानवाधिकार रक्षक तथा अभियन्ताको सामाजिक सुरक्षाको सवाललाई पनि घोषणापत्रमा स्पष्ट रूपमा सम्बोधन गर्न अपिल गर्छौँ। सुशासन, सङ्घीयता, प्रशासनिक सुधार, भ्रष्टाचार नियन्त्रणका लागि नागरिक समाजले राजनीतिक दलहरूसँग सार्वजनिक सेवामा पहुँच, पारदर्शिता, उत्तरदायी पहुँच सुनिश्चित गर्ने, डिजिटल सेवा प्रवाह, नीति र बजेट निर्माण, नागरिक सहभागिता, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, प्रभावकारी निगरानी, अनुगमन प्रणाली, प्रशासनिक संरचना सुधार, कर्मचारी व्यवस्थापन सुधार, सङ्घीय संरचना र बजेटको पारदर्शिता सुनिश्चित गर्ने विषयमा घोषणापत्रमा समावेश गर्न आग्रह गर्छौँ।
मानव अधिकार संरक्षणका सम्बन्धमा नागरिक समाजले बालबालिका, महिला, युवा, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, दलित, मधेसी, मुस्लिम, थारू, ज्येष्ठ नागरिक, आदिवासी जनजाति, अन्य पछाडि पारेका क्षेत्र वर्गका तथा समुदाय र सीमाङ्कित समूहको अधिकार सुनिश्चित गर्न विशेष नीति, बजेट र कार्यक्रम लागू गर्न र मानवाधिकार उल्लङ्घनमा दण्डहीनता अन्त्य गर्न, पीडितलाई न्याय र परिपूर्ण प्रदान गर्न तथा मानवाधिकार प्रबन्धनका लागि स्पष्ट कार्य नीति समावेश गर्न अपिल गर्छौँ। सामाजिक विकास सम्बन्धमा शिक्षा, स्वास्थ्य समावेशीकरण र सामाजिक न्यायलाई प्राथमिकता दिने, आधारभूत शिक्षा स्वास्थ्यलाई निःशुल्क गर्ने र अनिवार्य बन्ने, गुणस्तरीय सार्वजनिक शिक्षा अभिवृद्धि गर्ने, अभिभावक तथा अन्य सरकारहरूको सहभागिता सुनिश्चित गर्ने, सिपमूलक व्यावसायिक शिक्षा प्रवर्धन गर्ने, शिक्षक अभाव समाधान गर्ने, ग्रामीण क्षेत्रका विद्यालय स्वास्थ्य सेवा सुदृढीकरण बनाउने, बालविवाह अन्त्य गर्ने, महिलामा हुने सबै खाले हिंसा अन्त्य गर्ने विषयमा घोषणापत्रमा स्पष्ट समावेश गर्न ध्यान आकर्षण गर्छौँ। साथै सार्वजनिक सेवालाई विपद र अपाङ्ग मैत्री बनाउन, अनौपचारिक क्षेत्रका श्रमिक तथा मजदुरहरूको सामाजिक सुरक्षा, जीवनयापनको सुनिश्चितता प्रतिबद्धताका लागि आग्रह गर्छौँ। आर्थिक विकास सुनिश्चित गर्न समान अवसर, रोजगारी सिर्जना, युवामा सिप तथा क्षमता विकास, नवप्रवर्धन र प्रविधि मैत्री रोजगारीको अवस्था सिर्जना गर्ने, स्वदेशी वस्तुको उत्पादन तथा उपभोगमा प्रवर्धन, सुरक्षाको सुनिश्चितता गरी कृषि सुधार गर्ने, रैथाने ज्ञान सिप तथा बालीको संरक्षण प्रवर्धन, उद्यमशीलता प्रवर्धन, साना व्यवसाय स्थानीय उत्पादनको प्रोत्साहन, गरिबी निवारण, औद्योगिक विकास जस्ता सवालमा स्पष्ट कार्यान्वयनयोग्य कार्ययोजना बनाएर सोही अनुसार बजेटसम्म सुनिश्चित विनियोजनको सुनिश्चितता गर्न हार्दिक अपिल गर्दछौँ। जातीय, लैङ्गिक, सामाजिक, भौगोलिक लगायतका सबै प्रकारका असमानताको अन्त्य गर्न समान पहुँच, अवसर, सेवा वितरणमा पारदर्शिता, प्रविधि मैत्री तथा पहुँचयुक्त सेवा वितरण प्रणाली, विशेष राहत कार्यक्रम, समावेशी नीति कार्यक्रम, न्याययुक्त समाज स्थापनाको ठोस कार्ययोजना घोषणापत्र मार्फत सार्वजनिक गर्न अपिल गर्छौँ। सामाजिक सुरक्षालाई न्यायोचित बनाई पछाडि पारेका वर्ग समुदायलाई नागरिकलाई प्रमुख प्राथमिकता गरी घोषणापत्रमा ल्याउन आग्रह गर्छौँ। प्राकृतिक स्रोतको संरक्षण, प्रदूषण नियन्त्रण, जलवायु परिवर्तन अनुकूल नीति, प्राकृतिक विपद जोखिम न्यूनीकरण, हरित ऊर्जा र दिगो वातावरण योजना लागू गर्ने ठोस कार्ययोजना घोषणापत्रमा समावेश गर्न आग्रह गर्छौँ। जल, जमिन र जङ्गल, माटो, हावाको संरक्षण र स्थानीय समुदायको सहभागितामा आधारित वातावरण योजना घोषणापत्रमा योजना निर्माणका लागि घोषणापत्रमा प्रतिबद्धता सहित समावेश गर्नुपर्ने आवश्यकता देखिन्छ। यसका लागि हामी सबै राजनीतिक दललाई अपिल गर्दछौँ। वैदेशिक सहयोगको पारदर्शिता सुनिश्चित गर्दै वैदेशिक सहयोगको अधिकारको रूपमा स्थापित गर्ने, वैदेशिक ऋण र अनुदान नागरिकको प्रत्यक्ष आर्थिक तथा सामाजिक जीवनस्तर उकास्ने क्षेत्रमा मात्र लिने नीतिलाई अवलम्बन गर्ने र त्यसको पारदर्शितालाई सुनिश्चित गर्दै उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने प्रतिबद्धता व्यक्त गर्न आग्रह गर्छौँ। साथै सशर्त ऋणलाई निरुत्साहित गर्दै अनुदानलाई प्राथमिकता दिन नीति लिन अपिल गर्छौँ। नेपालको विप्रेषणमा आधारित अर्थतन्त्रलाई आफ्नो स्वदेशी पुँजी निर्माण गर्दै आत्मनिर्भरतातर्फ लैजाने गरी ठोस नीति, योजना, कार्यमूलक व्यवहारको प्रतिबद्धता व्यक्त गर्न आग्रह गर्छौँ। राजस्व चुहावटको नियन्त्रण, जनमुखी बजेट निर्माण र स्थानीय सरकारलाई नागरिकको सेवा सुविधामा पहुँच वृद्धि गर्ने गरी राजस्व बाँडफाँड खर्च प्रणाली स्थापित गर्ने प्रतिबद्धता व्यक्त गर्न आह्वान गर्छौँ। अन्तर्देशीय आप्रवासनलाई तथ्याङ्क सङ्कलन तथा अभिलेखीकरण गर्ने, सामाजिक सुरक्षामा समेट्ने, वैदेशिक रोजगारी नीतिभित्र समावेश गरिनुपर्ने गरी प्रतिबद्धता व्यक्त गर्न आग्रह गर्छौँ। सार्वजनिक सेवालाई चुस्त, दुरुस्त, पारदर्शी, प्रविधि मैत्री, सेवाग्राही केन्द्रित गर्नका लागि कर्मचारी तन्त्रमा आमूल परिवर्तन गर्दै युवा तथा जेनजीको सिप क्षमताको र योग्यताको आधारमा सार्वजनिक सेवामा योगदान गर्न मिल्ने गरी प्रणालीमा सुधार गर्न स्पष्ट योजना ल्याउन आग्रह गर्छौँ। राष्ट्र निर्माण र युवालाई रोजगारी प्रदान गर्न निजी क्षेत्र, सहकारी र सामाजिक क्षेत्र, नागरिक संस्थाको परिचालन र व्यवस्थापनको सम्बन्धमा स्पष्ट र ठोस कार्ययोजना ल्याउन अपिल गर्छौँ। लोकतन्त्रको प्रभावकारिता अभिवृद्धि गर्न र नागरिक अधिकारलाई सुनिश्चित गर्न संसद र सांसदको भूमिका प्रभावकारी हुन अति आवश्यक छ। तिनै तहका सरकारको प्रभावकारिता अभिवृद्धि गर्न अधिकारको बाँडफाँडको विषयलाई प्रभावकारी बहस र छलफल गरी नागरिकको सरकारप्रतिको विश्वास बढाउने गरी घोषणापत्रमा प्रतिबद्धता सार्वजनिक गर्न आग्रह गर्छौँ।